दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कस्तो चलेको छ र अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 गतेको चुनाव गराउँछन् कि गराउँदैनन् र त्यसमा भाग लिनको लागि सबै दलहरू तत्पर रहे तापनि त्यो कैदीबन्दीबाट भएका ती सबै कैदीबन्दीहरू र हात हतियारले गर्दा यति बेला चुनावमा पनि निकै के हुने हो भन्ने कुराको यति बेला शङ्का उपशङ्का भएको छ। यस सम्बन्धमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, किनभने देशको परिस्थिति कसरी चलिरहेको छ त देशभित्र के भइरहेको छ, गाँस बास कपास शिक्षा स्वास्थ्यको कुरा गरे तापनि अहिलेसम्म कसैले केही गर्न नसकेको भन्दै जनताहरू रुष्ट भएका छन्। तर वैकल्पिक र नयाँ शक्ति भनिएका मानिसहरू नै एक ठाउँमा जम्मा हुँदा यति किन भने जनताले आश गरेको छ। सञ्चार मन्त्री खरेल र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलबीच भेटवार्ता। 2079मै केवल 453 मतले रासपा तेस्रो भएको क्षेत्रमा चुनाव लड्ने हर्क साम्पाङको घोषणा। विवादका बीच काङ्ग्रेसले विशेष महाधिवेशन आह्वान गर्दै सुनसरी एकबाटी हर्क साम्पाङले चुनाव लड्ने घोषणा गरेका छन् भने राष्ट्रिय सभाका लागि काङ्ग्रेसले छान्यो 9 उम्मेद्वार र प्रधानमन्त्री बनेर देशभर श्रमदान अभियान चलाउँछु हर्क साम्पाङ। शेखर कोइरालालाई राष्ट्रिय सभा निर्वाचनमा 3 सिट, एमाले राष्ट्रिय सभाको 8 उम्मेद्वार टुङ्गो लगायो। काङ्ग्रेस एमाले गठबन्धनबाट नेकपा अलग र राष्ट्रिय सभा एमाले सँगको गठबन्धन र उम्मेद्वारमा चयनमा गगन थापाले नोट अफ डिसिजन गरेका छन्। अब के होला त? गगन थापा महामन्त्री हुन्। महामन्त्री गगन थापाले उनीले भनिरहेका छन्, उनले गर्नुपर्छ भनिरहेको विशेष महाधिवेशन हो, तर महाधिवेशन हुन नसक्दा यति बेला के हुने हो भन्ने विषयमा काङ्ग्रेसभित्र निकै अन्यलता देखिएको छ। सञ्चार मन्त्री खरेल र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलबीच भेटवार्ता भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र राप्रपा नेपालका अध्यक्ष राजेन्द्र लिङ्गदेलबीच भेटवार्ता भएको छ। भुलुङ्गो लामाटार स्थित लिङ्गदेलको निवासमा मन्त्री खरेल र अध्यक्ष लिङ्गदेलबीच भेटवार्ता भएको हो। आज भएको भेटवार्ताको वातावरण बनाउनका लागि छलफल भएको सञ्चार मन्त्री खरेलले जानकारी दिएका छन्। उनका अनुसार निर्वाचनका लागि राप्रपा प्रतिबद्धता छ। निर्वाचनको वातावरणका लागि सरकारको प्रवक्ताको हैसियतले मन्त्री खरेलले यसअघि प्रमुख राजनीतिक दलका नेताहरूसँग पनि निवासमै पुगेर भेटवार्ता गरिसकेका छन्। अब भेटवार्ताले चुनावको वातावरण बनाउनु पर्दछ, जसरी पनि यो देशमा चुनाव गर्नु पर्दछ र चुनावबाटै टुङ्गो लगाउनु पर्दछ भनेर यति बेला सञ्चार मन्त्री जगदीश खरेल सबै नेताहरूको घर घर समेत धाइरहेका छन्। 2079मै केवल 453 मतले रासपा तेस्रो भएको क्षेत्रमा चुनाव लड्ने हर्क साम्पाङको घोषणा। धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङले आगामी प्रतिनिधि सभा निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1बाट चुनाव लड्ने घोषणा गरेका छन्। साम्पाङले सामाजिक सञ्जाल मार्फत यो घोषणा गरेका हुन्। सुनसरी 1मा धरान उपमहानगरपालिकामा रहेकै निर्वाचन क्षेत्र नम्बर हो। यो क्षेत्रमा 2079मा प्रतिनिधि सभा निर्वाचनमा जनता समाजवादी पार्टी अशोक राईले मुस्किलले जित निकालेका थिए। एमालेको समर्थन समेत पाएका उनले 17,079 मत पाएका थिए। त्यहाँ रासपाको तेस्रो भएको थियो। रासपाकी गोमा तामाङले 16,606 मत पाएकी थिइन्। तामाङ केवल 453 मतले राई भन्दा पछि परेकी थिइन्। काङ्ग्रेसको समर्थनमा लडेका माओवादीका मुक्स्याङ वाङ सुब्बाले भने 13,078 मत पाएका र तेस्रो स्थानमा भएका थिए। अशोक कुमार राई नै नाम भएका राप्रपाका उम्मेद्वार 7,884 मत पाएका थिए। त्यहाँ स्वतन्त्र उम्मेद्वार मनोज कुमार सेङवाङले 7,812 मत पाएका थिए। साम्पाङले सामाजिक सञ्जालमा फेसबुक मार्फत आफ्नो उम्मेदवारी घोषणा गर्दै लेखेका छन्, म सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको चुनाव लड्ने भएको छु, जय माटो जय देश भनेका छन्। अब निकै चुनौतीपूर्ण उनलाई देखिएको छ। यो चुनौतीको बीचमा उनले कसरी मार्लान् त बाजी? साँच्ची नै के हर्क साम्पाङले सुनसरी 1बाट चुनाव जित्लान् त? रासपाको भने निकै दलबल भएको ठाउँ हो। रासपाको दलबल भएको ठाउँमा अब हर्क साम्पाङले कसरी जित्लान् त? के हर्क साम्पाङले अब त्यहाँ विकास गरेर देखाएका छन् त वा गफ मात्रै हो? त्यो पनि हेर्न बाँकी छ। अब किनभने हर्क साम्पाङले अब प्रधानमन्त्री बनेर देशभरि अब श्रम अभियान चलाउँछु भनिरहेका छन्, तर उनको श्रम अभियान कति चल्छ त्यसले फागुन 21 को चुनावले बताउनेछ। तर उनी आफू निर्वाचनपछि प्रधानमन्त्री हुने ढुक्क बताएका छन्। मेयरको रूपमा श्रमदान जोड दिएर धरान केन्द्रित गतिविधि गरिरहेको साम्पाङले प्रधानमन्त्री बन्ने उद्देश्यसहित आफ्नै नेतृत्वमा श्रम संस्कृति पार्टी समेत बनाएका हुन्। धेरै जसो सभालाई आफै सम्बोधन गरिरहेका साम्पाङ शनिबार आफ्नै नगर धरानमा थिए र दिनभर ढुङ्गा बोकिरहेका थिए। साम्पाङसँग उनले चलाइरहेको श्रम अभियान पार्टी निर्माण र राष्ट्रिय राजनीतिबारे अनलाइन खबरसँग पनि कुरा गरेका थिए। उनी भन्छन्, अब प्रधानमन्त्री बनेर देशभर श्रमदान चलाउँछु, श्रमदानबाट यो देश बन्न सक्छ, यदि श्रमदान चलिएन भने यो देशमा विकास नहुने बताएका छन्। राष्ट्रिय सभामा काङ्ग्रेसभित्र विवाद देखिएको छ। काङ्ग्रेसभित्रको विवाद यस्तो देखिएको छ कि अब राष्ट्रिय सभा एमालेसँगको गठबन्धन र उम्मेद्वार चयनबारे गगन थापाले नोट अफ डिसिजन समेत गरिसकेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय सभामा एमालेसँगको गठबन्धन र उम्मेद्वार चयन गर्ने निर्णय फरक मत राखेका छन्। सानेपामा बसेको केन्द्रीय कार्यालय सम्पादक समिति बैठकले बुधबार गरेको निर्णय उनले फरक मत राखेका हुन्। उम्मेद्वार चयनका लागि केन्द्रीय कार्य समिति र संसदीय बोर्डको मान मर्दन नगरिएको कारण आफूले कार्य सम्पादन समितिको बैठकले गरेको निर्णय फरक मत राखेको महामन्त्री थापाको भनाइ छ। आज राष्ट्रिय सभा उम्मेद्वार जसरी चयन गरियो त्यो केन्द्रीय समितिको पनि मान मर्दन भयो, संसदीय बोर्डको पनि मान मर्दन भयो। बैठकपछि उनले भने, त्यसैले महामन्त्रीको रूपमा संसदीय बोर्ड र केन्द्रीय कार्य समितिको मान मर्दन गरेको कुरा कम्तीमा मेरो ठाउँबाट मैले लिखित फरक मत राखेको छु। उम्मेदवारी चयनका लागि मंगलबारको बैठकले सम्पूर्ण जिम्मेवारी सभापतिलाई दिने निर्णय गरेको प्रति आफू आपत्ति प्रकट गरेपछि बुधबार बैठक बसेको महामन्त्री थापाले जनाएका छन्। उम्मेदवारी चयनको सन्दर्भमा हिजो सम्पूर्ण जिम्मेवारी सभापतिलाई दिने निर्णय गरियो। मैले नै त्यो प्रस्ताव केन्द्रीय समितिमा लगेको छु। संसदीय बोर्ड समितिको मान मर्दन हदसम्म हुनु पर्दछ, तर यस्तो भएपछि काङ्ग्रेसभित्र निकै किचलो देखिएको भन्दै आफूले यसमा कुनै पनि आफ्नो धारणा भावना नभएको भन्दै गगन थापाले यस्तो आपत्ति जनाएका छन्। गगन थापा भन्छन्, कुनै पनि ठाउँमा यस्तो हुन सक्दैन, तर कहीँ नभएको हाँडी जात्रा आफ्नै गाउँमा भने जस्तो अहिले देखिएको बताएका छन्। यहाँ देशमा कस्तो गतिविधि भइरहेको छ, तर काङ्ग्रेसले अहिले महाधिवेशन पनि गर्न नसक्ने, काङ्ग्रेसले भने जस्तो केही काम पनि गर्न नसक्ने, अनि कहाँबाट काम हुन्छ, न काम गर्न दिने न काम गर्न सक्ने, यस्तो प्रविधिले अब काङ्ग्रेसभित्र हुँदैन। अब फागुन 21 गते हुने चुनावमा यही पाराले गयो भने अब जसरी पनि नेपाली काङ्ग्रेस पछाडि पर्ने र नेपाली काङ्ग्रेस अगाडि बढ्ने कुनै चान्स नरहेको बताएका छन्। बालेन टिममा समानुपातिक बन्द सूची परेकी ट्राभलर सिर्जना सन्जुले लिहिन नाम फिर्ता। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समानुपातिक बन्द सूचीमा समेटिएकी रुकुम पश्चिमकी सिर्जना ओली सिन्जुले नाम फिर्ता लिएकी छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत बुधबार आफूले नाम फिर्ता लिएको जानकारी दिएकी छन्। उनले भनेकी छिन्, म गाडीमा यात्रा गर्दै थिएँ, त्यही बेला फोन आयो, हामी बालेन टिमबाट बोल्दैछौँ, तपाईँलाई समानुपातिक सूचीमा राख्ने विषय छ, आजै 3 बजे नाम पठाउनु पर्नेछ, अनुमति दिनुहोस् भनेर सोध्नुभयो। त्यसपछि आफू यात्रामा रहेको र निर्णयका लागि समय माग गरेको उनले बताएकी छिन्। त्योभन्दा अघि मेरो कसैसँग पनि राजनीतिक विषयमा कुनै कुरा भएको थिएन। उनले भनिन्, केही बेरपछि फेरि फोनमा कुराकानी भयो, देशको लागि योगदान दिने अवसर थियो, मैले हतारमा केवल यही एउटा कुरा मात्र सोचेर नाइ भन्न सकिन। उनले कुनै पार्टीलाई योगदान दिएको कारण नभई देशलाई पर्यटन क्षेत्रमा थोरै भए पनि योगदान गरेको कारण आफ्नो नाम टिम बालेनबाट रासपामा सिफारिस भएको उनको भनाइ छ। यही कुरा टिमका सदस्यहरूले पनि भन्नुभएको थियो। यसका लागि म आभारी छु। उनले थप भनेकी छिन्, तर मैले मेरो नाम फिर्ता लिएकी छु। यात्रामा भएकाले प्राविधिक समस्याले गर्दा जानकारी दिन सकिन, केही ढिला भयो। उनले पारिवारिक पृष्ठभूमि भने माओवादी हो, उनका बुबा अहिले पनि माओवादी नेता नै हुन्, त्यसैले पनि हुन सक्छ कुनै उनी माओवादीमा त होइन, तर उनको माओवादी पृष्ठभूमिले भन्दा पनि उनले काम गरेको देखेर उनको कामको पछाडि हामी लगाम लागेको भनिरहेका छन्। बालेन शाहले तपाईँ राम्रो मान्छे भएको, तपाईँ पनि हामीसँग आउनु पर्दछ, तपाईँले पनि राम्रो काम गर्नुभएको छ र सबै राम्रो काम गर्नेहरू एकै ठाउँ मिलेर जानुपर्छ भनेर बताएका छन्। तर यसको लागि रासपा फेरि पनि तयार भएको छ। रासपाले जसरी पनि फागुन 21 को जसरी पनि जित हासिल पार्नुपर्नेछ। माओवादी काङ्ग्रेस एमाले जस्ता नेताहरूलाई एकचोटिको लागि भयो भने पाखा लगाएर यो देशमा केही न केही कायापलट काम गर्नुपर्नेछ पनि बताइएको छ। तर यी र यस्तै विषयले गर्दा पनि आजको निकै महत्त्वपूर्ण समाचार बनेको थियो। काङ्ग्रेस एमाले गठबन्धनका नेकपा अलग भएको छ। किन नेकपा अलग भयो त? राष्ट्रिय सभा निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमालेसँगको तालमेल प्रयासबाट नेपाली कम्युनिस्ट पार्टी नेकपा बाहिरिएको छ। यो सँगै प्रमुख दल मिलेर राष्ट्रिय सभा प्रमुख लड्ने गरी महागठबन्धन बनाउने प्रयास तत्कालका लागि भत्किएको हो। राष्ट्रिय सभाको 18 सिटका लागि हुन लागेको निर्वाचनमा काङ्ग्रेसले 9 जना र एमाले 8 जना उम्मेद्वार उठाउने गरी भागबण्डा गरेका छन्। उनीहरूले उम्मेद्वार पनि चयन गरिसकेका छन्। काङ्ग्रेस र एमाले मध्य प्रदेशमा जनता समाजवादी पार्टी नेपाललाई एउटा सिट दिने भएका छ। मध्य प्रदेशमा जसपा नेपाल तेस्रो दल हो। बाँकी प्रदेशमा काङ्ग्रेस र एमाले नै प्रमुख प्रतिस्पर्धी दल छन्। दुई मुख्य प्रतिस्पर्धी दल काङ्ग्रेस र एमाले भागबण्डा गरेर उम्मेद्वार उठाउँदा अर्को प्रतिस्पर्धी दल नेपाली कम्युनिस्ट पार्टी महागठबन्धनबाट अलग भएको छ। यो पार्टीले एकल रूपमा उम्मेद्वार उठाउने तयारी गरेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता प्रकाश ज्वाला न्युज नेपाल टिभीसँग भन्छन्, काङ्ग्रेस र एमालेसँग गठबन्धन नहुने भयो, हाम्रो पार्टीको तर्फबाट सबै ठाउँमा उम्मेद्वार दिँदैछौँ। आगामी 11 माघमा हुने निर्वाचनका लागि आज बिहान 10 बजे पछि उम्मेदवारी दर्ताको समय छ। निर्वाचन भने आगामी माघ 11 गते हुनेछ। राष्ट्रिय सभा सदस्यहरूको निर्वाचन प्रदेश सभा सदस्य, गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुख मतदाता हुन्छन्। 7वटा प्रदेशमा 550 प्रदेश सभा सदस्य छन् र 753 स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 576 जनाको मत आउनेछ।